यो क्षण नाडाको लागि, मेरो लागि एकदमै अविस्मरणीय छ। यो क्षण सर्वप्रथम हामी हाम्रो स्वर्ण जयन्तीको, आसीन स्वर्ण जयन्तीको मुखमा छौँ, हामी त्यतातिर उन्मुख छौँ र त्योभन्दा ठुलो मेरो लागि गर्वको कुरा छ, मेरो माझ, हाम्रो माझ हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। मेरो लागि नाडा अटो सो एउटा इभेन्ट मात्र होइन, एउटा प्रदर्शनी मात्र होइन, गौरवको विषय हो। नाडा एउटा यस्तो संस्था हो जसले समग्र रूपमा अटोमोबाइल व्यवसायहरू समेटिनु भएको छ र उहाँहरूको हकहितको लागि सदा लडिराख्नु भएको छ। नाडा एउटा यस्तो संस्था परेको छ जसले सम्पूर्ण देशमा 10 लाखभन्दा प्रत्यक्ष रोजगार दिइरहेको छ र योभन्दा पनि ठुलो 3000 भन्दा प्रत्यक्ष व्यापारीहरूलाई सङ्गठनात्मक रूपमा एकजुट गरेर राखेको छ। नाडाको काम के भनेर सामान्य प्रधानमन्त्रीज्यूको समक्ष म आग्रह गर्न चाहन्छु। नाडा एउटा यस्तो संस्था हो जसले पोलिसीको कुरामा होस्, व्यवसायलाई मनोबल बढाउनेको कुरामा होस् या यहाँहरूसम्मको मोबिलिटीको पार्ट बन्नको लागि होस्, नाडा नाडा हो। हामीले 90% भन्दा बढी फर्मल अटोमोबाइल ट्रेडलाई रिप्रेजेन्ट गर्ने गरेका छौँ। हामीले पोलिसीको लागि हरेकचोटि विभिन्न क्रममा सल्लाह सुझाव पनि दिने गरेका छौँ। यो सल्लाह सुझाव भनेको नाडाको लागि मात्र होइन, सम्पूर्ण देशवासीहरू जसले अटोमोबाइल क्षेत्रलाई आफ्नो ठान्नुहुन्छ उहाँहरूको ठाउँबाट प्रतिनिधित्व गरेर हामीले सल्लाह सुझाव दिँदै आएको। आज रोड सेफ्टीको बारेमा कुरा गरिन्छ, स्किल डेभलपमेन्टको बारेमा कुरा गरिन्छ। यो देशमा धेरैजनाले मान्छे पलायन भए, युवा शक्ति पलायन भए भनेर धेरैले भन्ने गरेका छन्। हामी अगाडि लिएर त्यसलाई रोक्न लाग्छौँ। हामी सिप पनि दिन्छौँ, रोजगार पनि दिन्छौँ। हामी यो रोजगार सुनिश्चित पनि गर्छौँ भन्ने अठोटका साथ अस्तिनको सिप मेला जुन श्रम मन्त्रालय अन्तर्गत भयो त्यसमा हामीले पनि हस्ताक्षर गरेको हौँ। टेक्निकल ट्रेनिङ एउटा यस्तो चिज हो जसले हामीले एकजुट गरेर हाम्रो देशवासीलाई राख्न सक्यौँ भने अवश्य पनि हामी यही देशमा केही गरेर देखाउँ भन्ने आश छ। अहिले युवाहरू पलायन भइरहेछ, मेन्टल ड्रेन भइरहेछ भनेर सबैजनाले भन्नुहुन्छ, त्यो एउटा बहाना हो। युवाले केही गर्न सक्छ, युवाले चाह्यो भने अवश्य पनि गर्न सक्छ भन्नेको प्रतीक म आफै यहाँहरूको अगाडि छु। हामीले जुन लाखौँ रोजगार सिर्जना गरेका छौँ त्यो अहिले पिभिटल रोलमा छ। हामीले त्यसलाई सुदृढ गर्न एकदमै जरुरी छ। अटो सो भनेर मलाई धेरैजनाले सोध्नुहुन्थ्यो। अटो सो भनेको एउटा प्रदर्शनी केन्द्र होइन, अटोमोबाइल क्षेत्रको लागि यो भनेको एउटा व्यवसायिक थलो हो। मैले आजको दिनमा सम्मान्य प्रधानमन्त्रीज्यू आइदिनु भयो, यो ठाउँमा उद्घाटन गरिदिनु भयो, यो ठाउँले हाम्रो रोजगार, हाम्रो राजस्वलाई ठुलो रूपमा हेल्प गर्नेछ। नेपालमा बिक्ने 40% गाडी यही थलोबाट बुकिङ भएर हुने गरेको छ। आज बुकिङ त लियो, आउने समस्या भनेको फाइनेन्सिङ हो। त्यसको लागि म एकदम आशावादी छु कि आउँदो मौद्रिक नीतिको समीक्षामा अवश्य पनि केही न केही राम्रो हुन्छ। आउँदो दिनमा नेपाली नयाँ गाडी सवारी आयात मापदण्ड पनि आउँदैछ। यातायात विभागसँग हामी एकदम निरन्तर रूपमा समन्वय गरिराखेका छौँ। अवश्य पनि उपभोक्ता, व्यवसाय र सरकार त्रिपक्षमै खुसी हुने गरी केही न केही राम्रो आउँछ भन्ने औचित्य लिएको छ। आज हाम्रो यो 17औं संस्करण हामीले सुरु गर्नुभन्दा अगाडि ड्रइङ बोर्डमा राख्दाखेरि हामीले के नयाँ देखाउन सक्छौँ, के नयाँ गर्न सक्छौँ भन्ने हाम्रो एकदम ठुलो चाहना थियो। त्यसमा एमएडब्ल्यू युनिट्री र दिपल दुईजनाले मिलेर एकदम हामीलाई जुन सहयोग प्राप्त भयो, केही न केही नयाँ देखाउन सक्नको लागि म आभार व्यक्त गर्न चाहन्छु।
योपालि फर्स्ट टाइम नेपालमा ह्युमनोइड रोबोट प्रदर्शनी गरेका छौँ र हामीले फर्स्ट टाइम साउथ एसियामा दिपलको इभिटल फ्लाइङ ट्याक्सी सार्वजनिक गर्न लागेका छौँ। यो मेरो लागि गर्वको क्षण हो, यो नेपालको लागि गर्वको क्षण हो। हामीले यसकै साथ भिन्टेज कार पभिलियन राखेका छौँ भनेपछि बौद्धिक समाजको लागि अटो डायलग पनि यहीँ सम्प्रेषण गर्नेछौँ। मेरो सोच, सरकारको सोच कुनै भिन्न छैन। हामीले सोचेको हिसाबले सरकार एकदम उन्मुख छ त्यसमा। इभीलाई प्रोत्साहन गर्ने होस्, वातावरण मैत्री हुने होस्, हाइड्रो पावरको खपत गर्ने होस् या फ्युल इम्पोर्ट घटाउने होस्, सम्पूर्ण चिजमा सरकार अझै हामीभन्दा तत्पर भएर अगाडि लगिरहेछौँ। इन्फ्रास्ट्रक्चरको कुरामा नाडा र एनइएको जुन सहकार्य छ त्यो चिजले आउँदो दिनमा इन्फ्रास्ट्रक्चर पनि प्रब्लम छैन भन्ने कुरा अगाडि बढाउनेछ। पोलिसी डेभलपमेन्टको कुरामा होस्, युरो 5, 6 को जुन लागू भयो हो, वातावरण मैत्री हो, तर अलिकति टाइम जरुरी थियो। मलाई आशा छ यो टाइम अझै दिन सक्ने मौका छ जस्तो लाग्छ, छिटै यसमा पनि आउनेछ भन्ने छ। म यही फोरमबाट एउटा अप्रिसिएसन पनि दिन चाहन्छु उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई। यहाँले जुन ल्याइदिनु भएको बजेट छ, यो मेरो नाडाको 10 वर्ष कार्यकाल एक दशकमा मैले नदेखेको बजेट हो। यो स्वागतयोग्य छ र स्वागत मात्र होइन, हर्ष उल्लासका साथ हामीले मनाउनु पर्नेछ। हामीले जहिले पनि सरकारले के गरेन भनेर किचलो गर्ने गरेका छौँ, हामी साथ सहयोग पनि गर्न थालौँ, उहाँहरूले गरेको कुरालाई प्रोत्साहन पनि गर्न थालौँ। प्रोत्साहन गरेपछि नै अरू अरू चिज अझै राम्रो हुँदै आउँछ भन्ने मलाई आशा छ। आउँदो दिनको चुनौतीहरू अप्ठ्यारा छन्, तर मैले हार मानेको छैन। आज ब्याङ्किङको लोन प्रवाहदेखि लिएर होस् या ग्रस डेट सर्भिस इन्कमको कुरा होस्, यो सबै चिज आउँदो दिनमा पनि सुल्झिँदै जाने भन्ने आशा लिएको छु। नाडा यहाँहरूलाई प्रतिबद्धता एउटा जनाउन चाहन्छ कि हामी सशक्त भएर यहाँहरूको साथ साथमा हिँड्न चाहन्छौँ। हामी यहाँहरूले गरेको काम संसारभर फैलाउन चाहन्छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई म अवगत गराउन चाहन्छु, न्युयोर्क टाइम्सले फर्स्ट टाइम नेपालको बारेमा इभीको जुन सम्प्रेषण गर्यो त्यो पनि नाडाको रिप्रेजेन्टेसन जुन चाइनामा भयो त्यसको प्रतिफल थियो। त्यस्तै अरू विभिन्न ठुला ठुला प्रेसका साथीहरूले सम्प्रेषण गर्दै हुनुहुन्छ। यही चिज हाम्रो अबको आवश्यकता हो। हामीले लोकल म्यानुफ्याक्चरिङ एसेम्ब्लिङमा पनि ठुलो जोड गरेका छौँ। नाडाले जहिले पनि भन्दै आएको छ एसेम्ब्ली हो जरुरी छ, तर त्यसमा लाग्ने पार्ट पूर्जा हामीले यहीँ उत्पादन गर्न सकियो भने त्योभन्दा राम्रो केही हुने छैन। यही चिजलाई गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामीले मेड इन नेपाल पभिलियन पनि राखेका छौँ। यो पभिलियनमा यहाँले टायर, ब्याट्री, लुब्रिकेन्ट्स लगायत सानो सानो पार्ट पूर्जा नेपालमै उत्पादन भएका यहाँहरूले देख्न पाउनेछन्। यो चिज एकदमै अहिलेको लागि हाम्रो आवश्यकता हो। साथसाथै अहिले युवा जनशक्तिलाई कसरी हुन सकिन्छ, एक ठाउँमा राखेर, एक ठाउँमा राखेर, एक ठाउँमा काम गराएर उहाँहरूलाई बोध, जिम्मेवारीको बोध गराउनु पर्ने जरुरत छ।